नमस्ते गाइस, अहिलेसम्म क्यामेराम्यान चाहिँ म थिएँ, नाम सोभित राई। भाइ यता आउन काटा।
हेलो गाइस, खिचडी भ्लगलाई like, channel like, share and subscribe guys गरिदिनु होला।
केही शब्द भन्नुहोस् अब फेरि।
खिचडी युट्युब च्यानलमा सबैलाई नमस्कार। र आज हामी सङ्खुवासभाको खाँदबारी नगरपालिकाको यो सुन्दर स्थानमा हामी आइपुगेका छौँ।
हजुर हजुर
र विशेष गरी आज यो युट्युब च्यानल हेर्नुराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने सङ्खुवासभाको यो खाँदबारी नगरपालिकामा रहेको एकदमै मनोरम दृश्यमा रहेको यो सालै साल वरिपरि रहेको छ। यो सुन्दर भूमिमा, यो पवित्र स्थानमा तपाईँहरू पनि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र तपाईँहरूले लाइक, सब्सक्राइब र सेयर गर्नुभएको छैन भने पनि तपाईँहरूले सेयर सब्सक्राइब गर्न सक्नुहुनेछ। र आज फोटोग्राफी अथवा भिडियोग्राफीमा हाम्रो भाइ हुनुहुन्छ, भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज भएका विभिन्न गतिविधिहरू यसै गरी भिडियो लिइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। र फेरि पनि म रिक्वेस्ट गर्न चाहन्छु कि यो एकदमै यो खाँदबारीदेखिको 4 किलोमिटर तल रहेको छ। यो क्षेत्र एकदमै सुन्दर स्थान रहेको छ र यो क्षेत्रमा तपाईँहरूले हेर्न सक्नुहुन्छ पवित्र स्थान मन्दिर रहेको छ पहिलो त, र दोस्रो त खेल्ने ग्राउन्ड त्यहीँ तलतिर र यो साइडमा लेफ्ट साइडमा राइट साइडमा रहेको पनि जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद सर। सर के भन्न चाहनुहुन्छ आजको हाम्रो पिकनिकको बारेमा?
धन्यवाद भन्न चाहन्छु।
सर के भन्नुहोस् त आजको पिकनिक?
के मेरो सब एकदम ठिक छ। यो फर्स्ट टाइम म यहाँ आएको चाहिँ होइन, यतातिर धेरै डुलिएको थिएँ, तर यो सिंहदेवी मन्दिरमा चाहिँ पहिलोचोटि हो।
हजुर
एकदम रमाइलो ठाउँ रहेछ, सबैको सुविधा रहेछ, एकदम के अरे एक्साइटेड फिल भइरहेको छ।
हजुर हजुर धन्यवाद। हुन्छ, केही शब्दहरू?
केही शब्द भन्दा होइन, अब म चाहिँ पहिला पहिला पनि यहाँ धेरैपल्ट डुलेको ठाउँ हो। पहिला म किनभने म यहीँ माथि स्कुल ढुङ्गाधारा स्कुल पढेको नि त होइन।
हजुर
ढुङ्गाधारा स्कुल पढ्दाखेरि म चाहिँ यता आउँदै धेरै आएको साथीहरूसँग, तर म यो बनिसके पछाडि चाहिँ आएको थिइनँ।
हजुर
धेरै रमाइलो रहेछ। अब नेक्स्ट टाइमदेखि हाम्रो स्कुलको पिकनिक आउँदाखेरि यहीँ आउँदा धेरै बेटर हुन्छ, किनभने यहाँ बस्नको सुविधादेखि लिएर पानीको, बत्तीको सबै थोकको सुविधा छ। हामीलाई चाहिएको त्यति त होइन, हामीलाई त्यति त्यही भएर नेक्स्ट टाइमदेखि आउँदाखेरि यहाँ आउँदा धेरै बेटर हुन्छ र धेरै रमाइलो ठाउँ रहेछ।
हजुर
पहिला घुमेको भयो भने यो बनिसके पछाडि आएको थिइनँ, रमाइलो लाग्यो। नेक्स्ट टाइमदेखि हामी आउनुपर्छ है।
हस् सर, धन्यवाद। के शब्द पिकनिकको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ के भन्नु भने अब हामी सबैजना भेट भएको छ, जस्तै एथलेटिक्समा होइन, भोलिन्टियर मान्छे, भोलिन्टियर ग्रुप, साथसाथै अब म चाहिँ भर्खरै आएको भनौँ न, भर्खरै लगभग आधी कति 10 मिनट भयो होला।
हजुर हजुर भर्खरै।
अनि हाम्रो अब चाहिँ अब राम्रै हुन्छ होला आशमा छु म।
हजुर
ए दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
ल हजुर धन्यवाद।
हेलो गाइस, खिचडी भ्लगलाई like, channel like, share and subscribe guys गरिदिनु होला।
त्यति मात्रै?
अब राम्रो हुन्छ होला।
ल भयो भयो, धन्यवाद। केही भन्नुहोस् यो आज खिचडी च्यानलमा।
भन्ने त हुन सकिन्न। घ्याम्पसे डाँडा भनेर नि यहाँ आइपुगेका थिएन, कहिले धान कहिले त्यति यहाँको चाहिँ रमाइलो रहेछ।
हजुर।
ल आज सूर्य आवासीय माध्यमिक विद्यालय को पिकनिकमा हाम्रो कमलमणि सर हुनुहुन्छ। कमलमणि सरले आजको यो पिकनिकको बारेमा केही बोलिदिनु हुन मैले अनुरोध गर्दछु।
होइन, आज हाम्रो यो खेलाडीहरूलाई चाहिँ हामीले पिकनिकको आयोजना गरेका थियौँ र आज यो ठाउँमा चाहिँ पिकनिक खाइँदैछ, अत्यन्तै रमाइलो भइरहेछ। मौसमले पनि साथ दिइरहेछ हामीलाई, अझै उत्कृष्ट छ।
हजुर,
सूर्यबुढीको इतिहासमा यो चाहिँ अविस्मरणीय क्षणै रहन्छ भन्ने मलाई चाहिँ लागिरहेछ। धन्यवाद।
हस्, धन्यवाद कमलमणि सर।
हाम्रो धर्म अङ्कल केही आज केही बोलिदिनुहोस् यसको विषयमा, केही बोल्नुहोस्।
आज चाहिँ नि हाम्रो यहाँ यो घ्याम्पसे डाँडा भन्छन् है, यो तल थक्लेको जङ्गलमा डाँडामा आएका छौँ।
हजुर हजुर हजुर।
यो चाहिँ यसो सानो मासु पली खाउँ भनेर यो चाहिँ मासु पली ढुङ्गो बोकेर हिँडेको।
के तपाईँलाई के कस्तो कतिको रमाइलो भइरहेछ त?
एकदम रमाइलो भइरहेछ आजको हाम्रो यो पिकनिक, एकदम ठिक छ।
ए हस् हजुर। हेलो मन्जिला म्याम, केही बोल्नु न दुई शब्द, कस्तो भइरहेछ तपाईँलाई?
अनि अघि भाले चाहिँ को कोले भेला पार्यो? फर्स्ट को भयो? फर्स्ट भएन, थर्ड भयो। कतिवटा भाले पत्ता लगायो तिमीहरूले? तिनवटा। मृग? ए हो, हात्ती पनि भेटायो?
ए
बाघ पनि
बाघ पनि?
कोही पनि
ए मानवी, कस्तो लागिरहेछ आजको पिकनिक? कस्तो लाग्यो तिमीलाई?
धेरै राम्रो छ।
अनि अघि एउटा खेल खेल्यो नि तिमीहरूले, के खेल अरे त्यो?
दुना टपरा बनाउने र अन्ताक्षरी
दुना तपरी कहिले बनाएको थियो तिमीले जीवनमा?
एकचोटि बनाए।
हो। ए अनि त्यो अघि के अरे मृग भालेहरू खोज्ने के अरे हन्टिङ होइन?
हजुर।
कस्तो लाग्यो त्यो गेम? रमाइलो थियो है? ए खाना मिठो छ? ल है, खाना कति रुच्छ त्यति खाने, खेर चाहिँ फाल्नु हुँदैन, किनभने अन्न भगवान हो होइन? उहाँहरूले त्यो अन्नले गर्दा हामी बाँचिरहेको हुन्छौँ, त्यही भएर अन्नलाई हामीले भगवान मान्नुपर्छ, खेर फाल्नु हुँदैन। खेल्दा रमाइलो भयो होला होइन? मजा आयो हो? अनि तिमीहरूले अघि हन्टिङमा के के भेट्यौ हो?
60 केजी ब्रोइलर,
आम्मामा 60 केजी ब्रोइलर। अनि
900 केजी के पो थियो? भैँसी हो कि के? ए 700 केजी चाहिँ हो, 700 केजी भैँसी।
आम्मा कसले जित्यो?
अनि एथलेटिक्सहरूले जित्यो।
ए हो, रमाइलो भइरहेछ? रमाइलो भइरहेछ हो?
धेरै।
खाना मिठो छ?
सर तपाईँहरूले त ट्रेनिङ लिएरै आएको होला हौ बनाउनु।
खाना फाल्नु हुँदैन हो, खाना अन्न हो नि होइन? अन्न भगवान हो नि। रुचेसम्म खाने तर खेर फाल्नु हुँदैन।
अब यिनीहरूलाई पास गर्नु न, यिनीहरूलाई
हस् हस् हस्। टोपी देखिरहेछ है। आजको पिकनिक कलमणी सरलाई कस्तो लागिरहेछ?
पिकनिक त अत्यन्तै उत्कृष्ट नै छ, केटाकेटीहरूले राम्रो गरी खाइरहेछन् होइन। फेरि मौसमले हामीले पनि खाइयो, मौसमले पनि साथ दिइरहेछ।
ए
यो चाहिँ सूर्य बोर्डिङको इतिहासमा एउटा अविस्मरणीय क्षणै हो
हो।
भन्ने हामीलाई लागिरहेछ।
अनु,
हजुर
आजको पिकनिक कस्तो लागिरहेछ तिमीलाई?
रमाइलो लागिरहेको छ अहिलेसम्म।
राम्रो छ? विशेष सबभन्दा रमाइलो केमा लागिरहेछ तिमीलाई?
खानुमा,
खानुमा? खेलमा पनि रमाइलो भयो होला नि अघि।
खेलमा, अन्ताक्षरी।
ए तिमीले सहभागी भएनौ है तिमी हन्टिङमा?
हजुर हन्टिङमा? अरूमा भयो नि त टपरी काट्ने।
ए
हन्टिङमा हामीले 700 केजीको भैँसी भेटेको थियो।
700 केजीको भैँसी?
700 केजीको ब्रोइलर, 55 केजीको भ्यागुता।
आम्मामा, फर्स्ट चाहिँ को भयो त? ए यो ग्रुप एथलेटिक्स फर्स्ट। ए
टपरीमा नि फर्स्ट।
यो चाहिँ मैले बनाएको टपरी।
राम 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 राम।
टपरी त दामी बनाएछ।
टपरी कसले सबभन्दा राम्रो बनाएको?
यो टपरी हाम्रै के भन्छ मार्फलाको टिमले मैले बनाएको।
तिमीले हो? तिमीले हो? ओहो, यो त टपरी एकदम राम्रो छ,
तपाईँले चाहियो भने मलाई नगर्नु नगर्नु।
निकै राम्रो टपरी रहेछ। यही टपरी फर्स्ट भयो हो? ए ल।
नमस्ते गाइस, अहिलेसम्म क्यामेराम्यान चाहिँ म थिएँ, नाम सोभित राई। भाइ यता आउन कहाँ टाढा आएको हो? यति नै हो मेरो इन्ट्रोडक्सन। नाम सोभित राई हो। म यतैतिर सूर्य बोर्डिङमा यही वर्ष जोइन गरेको, जे होस् ठिकै छ, धन्यवाद, यति नै हो।